खोलो यहाँ रहेछ, हामी चाहिँ माथि हेरेको। यो कुन ठाउँ अरे ब्रो? कुन ठाउँ हो यो?
यो त ठाउँ सोध्नुपर्छ हौ, मलाई पनि थाहा छैन।
होइन इलाम त पुग्यौँ होइन हामी। ओए
इलामै पर्छ हौ यो।
पहाडको बिचमा है।
शुक्रबारेबाट माथि, शुक्रबारेबाट अलिक माथि यसलाई गङ्गटे भन्छ, गङ्गटे भनेको
यो शुक्रबारेदेखि अलिक माथि यो गाउँको नाम गङ्गटे। यता तल खोला छ होइन, हामी आउने बाटो यो हो। अब चाहिँ लाग्यौँ।
अब बाटो पनि हामी
ओए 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 पहाडको बाटो गर्ल्यौँ।
पर्दैन होला, जान्छ होला छेउबाट।
यहाँ हाम्रो अलिकति हिलो रहेछ बाटो।
हिलो बाटो छैन अब,
अब छैन, यस्तै नजिक हुन्छ होइन त्यहाँ घर बनाउँदा।
घरबाट नजिक हुन्छ, त्यो नजिक हुन्छ। अहिले चाहिँ अब अलिक टाढा छ, तल जानुपर्छ।
ओहो कति राम्रो घर।
यही हो गङ्गटे भन्छ होइन,
गङ्गटे गाउँ,
खोलाको नाम गङ्गटे
खोलाको नाम रहेछ गङ्गटे,
गङ्गटे, त्यही भएर चाहिँ गाउँको नाम पनि गङ्गटे भयो।
बिरिङ खोला।
बाटो हेरौँ न हाम्रो बाटो,
ओ यहाँ घुमाउरो छ नि है।
रोड चाहिँ एकदमै रिस्की रोड छ।
सिकारुले त हाल्लेला, सिकारुले।
सानो खोला,
यो खोला पनि त्यही मिसिने हो
त्यो अहिले मुनिको ठुलो खोला पनि यो चाहिँ लहरे खोला हो क्या। यो चाहिँ एकचोटि आएको बेलामा सबै पानी आएको बेलामा सुइँ बग्छ, सुकिहाल्छ कि खोला।
माथि, त्यो सबै माथिको पानी होइन त।
माथिको पानी समेटेर सुइँ जान्छ, तल गएर निस्किहाल्छ। हो रमाइलो चिसो छ होइन,
टक्क घाम पनि आयो आज त।
मौसम चिसो पनि छ।
पानी रोकेकै ठाउँमा टाइममा आइएछ। यस्तो छ बाटो।
यहाँ त यो रोड त यहाँ जान लागेको रहेछ यार।
त्यही त
यो त गयो भन्दा त अनि बाटै फेरि बन्द हुने
गाउँले मिलेर अब यहाँ
पुल हाल्दा होला त।
जङ्गल
सफा हो
सब सफा है।
नि, हिँड्दा पनि आनन्द हुन्छ कि, आनन्द फिल हुन्छ कि त्यो तल बजारमा होइन, गाडी घोडा त्यो धुलो धुवारो हिँडेर होला यहाँ आयो भने चाहिँ टक्कै फिल हुन्छ कि, आनन्द क्या। मान्छेले मान्छे सबै यहाँ हिँडेरै आउँछ क्या शुक्रबारे बजार।
यही जङ्गल त हो नि मेन होइन।
यहाँबाट सबै शुक्रबारे होइन,
भनेपछि चोक भने पनि शुक्रबार बजार भने त्यही हो।
त्यही हो। बजारको लागि यहाँबाट सर्क निस्किन्छ बाटो शुक्रबारे बजार मेरो जान्छ, यताबाट हिँडेर जान्छ कि
अलिक डर चाहिँ हुन्छ है,
हेर न, यस्तो बाटोमा एक्लै हिँड्छ मान्छे, डर त हुन्छ नि। अब यहाँ त बानी हो, हिँड्ने बानी हो।
तर बानी हो
बानी भइसकेपछि मान्छे आनन्दले शीतल छ, सुई सुई भारी बोकेका छन्, हिँडेका छन् आफ्नै तालमा।
आफ्नै तालमा।
यहाँ त्यति अप्ठ्यारो बाटो छ।
अब अन्जान आउने कोही मान्छे हुँदैन। ओहो, यहाँ बाटो अलिक डेन्जर छ
बाटोलाई चाहिँ अलिकति बाटोबाट पनि देखाउन,
देखिँदैछ।
बाटोमा चाहिँ एकदम यो ढुङ्गा मात्रै छापेको बाटो रहेछ क्या। यसलाई अलिकति सम्हाल्नुपर्छ बिस्तारै यसलाई चाहिँ।
यहाँबाट चिप्ल्यो भने त है तलै पुगिन्छ होला।
अप्ठ्यारो बाटो जे सक्यो, अप्ठ्यारो बाटो यति नै अवधि सक्यो।
सक्यो।
अबको बाटो त राम्रै छ।
के यो बुढो भएपछि काट्ने हो रुख?
पछि अब भएपछि 25 वर्ष पछाडि काट्छन्, वनको बिरुवा त्यसो मर्नुपर्छ नि त। यसलाई काटेर राखेको छ नै।
यो चाहिँ मेन बाटो,
यहाँबाट अर्को बाटो खोज्छु।
अलिक मेन बाटो आयौँ।
आइयो र बाटो त त्यही हो, ग्राभलै छ सबै, बाटो पनि छैन। रोडवालै छ। अब यो शीतल छ होइन,
एकदम एकदम। तर जाडोमा निकै जाडो हुन्छ होला हौ यहाँ त है।
होइन हाम्रो जस्तो तल जस्तो हुँदैन हौ ब्रो,
जाडो त्यति जाडो हुँदैन है।
तलको हाम्रो जस्तो जाडो हुँदैन क्या, ठिकै हुन्छ क्या।
माथि घर तल खेत।
जङ्गल छ, आनन्द फेरि शान्त वातावरण, मजा आउँछ यार। यस्तै हो कि धुवा गाडी घोडा अहिले खोला यहाँ आयो, त्यो अहिले खोला हो यो।
अहिले खोला है, अलिक अलिक बढ्दै बढ्दै सबै पानी भेला हुँदै
माथि हामी त्यो पानी खोला आउँछ धेरै खोला त्यो खोला खोला आउनु भने अझै छिटो आइपुग्छ।
है। अब चाहिँ खर्ची बाटो पनि सक्यो।
अझै बाटो लगभग सक्छ। अब शुक्रबारे बजार पनि आयो,
आज बजार हो,
शुक्रबारे बजार आज लाग्दैन, शुक्रबारै लाग्छ, भोलि लाग्छ।
भोलि नै लाग्छ है।
बजार आयो भने त ठिकै हुन्छ
अलिक सस्तो होला कि माछा मासुहरू।
है।
बाहिर छ है
यो चाहिँ शुक्रबारे बजार हो। शुक्रबारे बजार।
शुक्रबारे बजार। खसी झन् है, झर्छ होला त्यो बाख्रा। ओहो, पर्यटकीय नगर इलाम भ्रमण गर्नुभएकोमा धन्यवाद।
लेखेको छ नि, ए मेटा अहिले रङ लगाएको छ कि यहाँ लेखेको छ।
छैन छैन, रङ लगाएर मेटाएको छ। सानो बोर्डमा छ मेटे लेखेको, जङ्गलको बाटो है।
मजै अर्को हुन्छ क्या जङ्गलको बाटोमा यस्तोमा होइन, शीतल छ, सर्र हावा चलाएको छ।
बिजोग हुन्छ त अनि यस्तो बाटोमा अटो बिग्रियो भने।
न ग्यारेज हुन्छ न केही हुन्छ।
सिधै छ पहाडको खोला। बस भित्रभित्र बाटो चाहिँ बनाएको छ क्या, भर्खरै बाटो बनेको होला
पुरानो बाटो पानी सबै बिगाएर चाहिँ यो पानीले आएको क्या पहिरो।
है। गडम गडम खसिन्छ है पहाड त। अलिक कमजोरी माटो छ भने, जराले चेपेको राखेको हुन्छ भने त अलिक बलियो हो। सुनसान है बाटो। यो रोडै रोड बनायो भने माथि कहाँ पुगिन्छ यो रोड? ए कन्या देखिन्छ।
क्या एउटा इन्डियामा छ क्या यस्तो, एउटा इन्डियनले काटेर बनाएको अरे बुढो बाबाले क्या दुईवटा पहाडलाई।
फोटो आउन देख्छ र।